Thank you, John. It is very, very much
ठाउँमा छ नेपालको मात्र होइन, विश्वको एउटा मात्रै इतिहास बुद्धको जन्मस्थलका भित्र लुम्बिनीबाट हामीले पर्यटन दिवसको उद्घाटन गर्दैछौँ। र खुसीको कुरा मैले यहाँको व्यक्तिगत तर्फबाट र लुम्बिनी विकास कोषको तर्फबाट अनुरोध गरेको अनुसार हाम्रो लुम्बिनी प्रदेशका माननीय मन्त्रीज्यू उपस्थित भइदिनु भयो। यसको निम्ति म व्यक्तिगत तर्फबाट, लुम्बिनी विकास कोषको तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा पर्यटन क्षेत्रमा पर्यटकहरूको योगदानको विषयमा हामीले भन्नुपर्दा नेपालमा धेरै क्षेत्रमा चाहिँ हामीले यो विकास गर्नु सक्छौँ, विकास आवश्यक छ। र आज लुम्बिनीबाट हामीले यो पर्यटन विश्व पर्यटन दिवसको उद्घाटन गरिरहेका छौँ। र सर्वप्रथम माननीय मन्त्रीज्यूको यो कार्य सफल होस् र भर्खरको युवा हुनुहुन्छ, आशा लाग्दो छ भविष्यमा उहाँ सङ्घीय मन्त्रीसम्म भएर यो मुलुकको विकास गर्न सकोस्। लुम्बिनीको आशीर्वाद र लुम्बिनीबाट उहाँको यो सन्देश देशभरि हामीले फैलाउन सकोस्। र यो पर्यटन दिवस आज मात्रै होइन, हामीले 360 दिनसम्म हामीले पर्यटन दिवस दिनको दिन हामीले मनाएको छ। साँच्चीकै भन्नुपर्दाखेरि र लुम्बिनीमा विभिन्न एक्जिबिसन विभिन्न देशबाट चाहिँ हामीले चाहिँ यो पर्यटकहरू हामीले स्वागत गर्ने मौका पाएको ठुलो कुरा हो, गौरव कुरा हो, ऐतिहासिक कुरा हो। माननीय मन्त्रीज्यूले भनिसक्नुभयो, लुम्बिनी विकास कोष र प्रदेश सरकार हामी एक भएर अगाडि बढ्छौँ। स्थानीय सरकार, स्थानीय समुदाय, होटल व्यवसाय, सरोकार, हामी सबै एक भएर अगाडि बढ्छौँ। नेपाली सरकार, नेपाल सरकार प्रतिबद्ध छौँ। म आएकोदेखि अहिलेसम्म साँच्चीकै लुम्बिनीलाई अन्तर्राष्ट्रियकरण गर्नका निम्ति धेरै हामीले मिहिनेत गरेको छौँ, धेरै ठुलो योगदान गरेको छु भन्ने म भन्न चाहन्छु। र भविष्यमा पनि अन्तर्राष्ट्रियकरण र विश्वको शान्तिप्रेमी दाजुभाइ दिदीबहिनीहरू यहाँ स्वागत गर्नका निम्ति हामी तयार छौँ। त्यसको निम्ति हामीले पूर्वाधार, आवश्यक चिजहरू, आध्यात्मिक चिजहरू हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्। त्यो कामहरूलाई अगाडि बढाउन चाहन्छौँ। र हिजो माननीय।
लुम्बिनीलाई चिनाउने यो हाम्रो ठाउँ एउटा गौरव, यो देशलाई नै चिनाउने एउटा ठाउँको रूपमा हामीले लिएका छौँ र लिनुपर्छ। लुम्बिनी सांस्कृतिक रूपमा लुम्बिनीलाई मात्र चिनाउनेको रूपमा मात्रै नभई आर्थिक, नेपालको आर्थिक वृद्धि गर्नको लागि पनि यस ठाउँलाई गर्नुपर्छ भन्ने कुराहरू राखेका छौँ। र हिजै पनि हाम्रो उपाध्यक्षले खबर गर्नुभयो र आयो र मौसमको प्रतिकूलको अवस्था छ, तैपनि अब हिजो पनि हाम्रो केही सल्लाह भएको छ र अब निकटमै लुम्बिनी विकास कोषसँग प्रदेश सरकारसँग बैठक बसेर के के गर्न सकिन्छ यो लुम्बिनीलाई अझ सुदृढ गर्न, यो लुम्बिनीमा अझ पर्यटकहरू भित्राउन र लुम्बिनीलाई विश्वमा चिनाउनका लागि अझ के के कार्यहरू गर्न पर्ने बाँकी छ र यसको उचाइका लागि हामीले गर्न पर्ने कार्ययोजनाहरू बनाएर यो क्षेत्रको विकासका लागि र विश्व सामु लुम्बिनीलाई चिनाउनको लागि जसरी उपाध्यक्ष तपाईँहरू लाग्नु भएको छ, अत्यन्तै क्षमतावान र अत्यन्तै हाम्रो उपाध्यक्ष पाएका छौँ र त्यसमा हामी सबै लागेर यो सबै दायित्व, यो लुम्बिनी विकास कोषको दायित्व होला, आम नागरिकको दायित्व होला, यो प्रदेशवासीको सँगसँगै प्रदेश सरकारको, सङ्घीय सरकारको, स्थानीय सरकारहरू हामी सबै मिलेर हामीले यो बजेट बनाउँदै गर्छौँ, कता कता बजेट हाल्छौँ, तर लुम्बिनी विकास, लुम्बिनी क्षेत्रलाई जति हामीले अगाडि बढाउँछौँ यसले चिनाउने मात्रै हामी विश्व सामु पनि लुम्बिनीलाई यसरी अगाडि चिनाउन सक्छौँ र नेपालकै गौरवको रूपमा यो ठाउँ छ। यसका लागि हामी सबै अगाडि बढ्नुपर्नेछ र यो विश्व पर्यटन दिवस जुन हामीले मनाउन गइरहेका छौँ, यसको भव्यताका लागि तपाईँ हामी यसको प्रचार गर्नुपर्ने कुराहरू, यो ठाउँमा ल्याउन पर्ने कुराहरू, मान्छेहरूलाई के के कुराहरू छ त्यसमा हामी सबै प्रचार प्रसारलाई पनि तीव्र पारेर अगाडि बढौँ। र अझै धेरै बेर बस्ने एउटा भूमिका पनि मौसमको प्रतिकूल र अर्को कार्यक्रम पनि आज फेरि विश्व पर्यटन दिवस लुम्बिनी प्रदेशकै चाकचुक भराइमा कार्यक्रम राखेको र त्यहाँ चाँडै पुग्ने पनि छ। अब मौसमबाट चाहिँ यस्तो छ। त्यो हुनाले मैले अन्तमा के भने यो लुम्बिनी मात्र।
यो यहाँ छ भन्ने मात्रै कुरा होइन। यो लुम्बिनीलाई वास्तवमा यहाँभित्र भएका संरचनाहरू, यहाँभित्र भएका कल्चरहरू, यहाँभित्र भएका विविधता सांस्कृतिकहरू जो हामीसँग छ, विविधता सबै कुरा यसको विकासका लागि, यसको सबल लागि र विश्वमा चिनाउने गरिकन लुम्बिनी विकास कोष र लुम्बिनी प्रदेश सरकार समन्वय गरेर अगाडि बढ्छ। यसका लागि के के गर्नुपर्छ हामी सबै तयार छौँ र तुरुन्तै एउटा हामी बसेर खाका पनि बनाउँछौँ र यसको उन्नतको लागि, यसको प्रगतिका लागि लुम्बिनी प्रदेश सरकार र विकास कोष सधैँ सहकार्य गर्ने प्रतिबद्धता।
विश्व पर्यटन दिवस जसलाई हामीले लुम्बिनी मात्रै नभएर नेपालकै आर्थिक सबलीकरण र हाम्रो देशलाई समृद्धतिर लैजाने एउटा कडीको रूपमा पर्यटन मानिन्छ र त्यो पर्यटन दिवसलाई हामीले यो चाडको रूपमा मनाउने गरेको छौँ। आज विगत 25 वर्षदेखि नेपालमा विश्व पर्यटन दिवसलाई एउटा चाड र प्रमुख हाम्रो सबै सम्पूर्ण पर्यटन व्यवसायीहरू मिलेर एउटा चाडको रूपमा मनाउने गरेका छौँ र त्यसै अनुरूप आज हामी बिच हाम्रो यस प्रदेशका माननीय पर्यटन मन्त्रीज्यू हामी पाउँदाखेरि हामी साँच्चै नै गौरवान्वित महसुस गरेका छौँ। र लुम्बिनी एउटा भन्नुपर्दाखेरि 19 लाख पर्यटन भित्र्याइसकेको गन्तव्य भएको नाताले अब हाम्रो माननीयज्यूले पनि, मन्त्रीज्यूले पनि यस ठाउँलाई र यसको उचाइ अझ तुलिनको लागि आफ्नो तर्फबाट पनि सम्पूर्ण सेवा गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ।
भन्ते जी, आदरणीय पर्यटन मंत्री और आप सभी लुम्बिनी वासी, हमारा प्रणाम है लुम्बिनी वासियों को कि आपका जन्म भगवान की पावन धरती पर आप सभी का जन्म हुआ है, तो आप सभी को मेरा प्रणाम है। और पर्यटन मंत्री जी, आपने जो यहाँ पर व्यवस्था की है, ये जो स्थल है वो संभाल कर रखा है, इसलिए आपके बहुत बहुत आभारी हूँ।
Thank you.
धन्यवाद।
I and Japanese people appreciate the warm heart from you. Thank you.
भएछ कि विपसना उहाँहरू महाराष्ट्रबाट।
Thank you, John. It is very, very much consistent with the nature of Lumbini and the significance of Lumbini. Lumbini is a World Heritage Site where the Lord Buddha was born.
यहाँ सामान्य औपचारिकता मात्रै प्रदान गर्ने गरी कार्यक्रम गर्न गइरहेका हार्दिक स्वागत गर्न चाहन्छु। म राजन बस्नेत। आज अन्तर्राष्ट्रिय पर्यटन दिवस 2024 का अवसरमा हामी यहाँ भेला भइरहेका छौँ। हामीले फर्मल कार्यक्रम गर्ने नियोजन।